ढुक्क भएर लगानी गर्न लगानीकर्तालाई प्रमुख दलका शीर्ष नेताहरूको आह्वान। अहिलेसम्म 5 खर्ब 38 अर्ब वैदेशिक लगानी प्रतिबद्धता। संवैधानिक व्यवस्था अनुसार आगामी माघ 7 गतेभित्रै तिनै तहको निर्वाचन गर्न तयार कार्ययोजना पेश गर्न सरकारलाई सर्वोच्चको आदेश। संविधान संशोधन विधेयक मतदानमा लगे फेल हुने प्रधानमन्त्री दाहालको भनाई। विधेयक पारित नहुने संकेतका बीच स्थानीय निर्वाचनको प्रतिकार गर्न कार्यकर्तालाई तमलोपाको निर्देशन। सिरियाली सेनाद्वारा IS नियन्त्रित पल्मिरा पुनः नियन्त्रण कायम। र 19औं संस्करणको तिलोत्तमा गोल्ड कप फुटबलको उपाधिका लागि नेपाल आर्मी र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी लक्ष्मी र म हिमविक्रम। समाचार अब विस्तारमा।
उदारीकरण सुरु भएपछि उद्योग धन्दा स्थापनाको अनुमतिका लागि सरकारी ढोका धाउनुपर्ने लगानीकर्ताहरूलाई सरकारले नै बोलाएर लगानी गर्न आह्वान गरेको छ। काठमाडौँमा हिजो सुरु लगानी सम्मेलनमा सरकार सत्तारूढ दल मात्रै नभएर प्रमुख प्रतिपक्षी दल समेतले स्वदेशी तथा विदेशी लगानीकर्तालाई आह्वान गरेका हुन्। एजेन्डा अनुसार विभाजित हुने पार्टीका प्रमुख नेताहरूले लगानी भित्र्याउने विषयमा भने एकै प्रकृतिको प्रतिबद्धता जाहेर गरे। कंग्रेस, माओवादी केन्द्र र एमाले नेतृत्वले लगानीका सवालमा सबै राजनैतिक दल एकै ठाउँमा रहेको देखाए। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले आर्थिक विकास र लगानीको एजेन्डामा आफूहरूबीच कुनै विमति नरहेको भन्दै लगानीकर्तालाई ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले भन्नुभयो, हामीले अद्वितीय शैलीमा शान्ति प्रक्रिया टुङ्गोमा पुर्याइसकेका छौं। गत वर्ष संविधान जारी गरी राजनीतिक संक्रमण कालको अन्त्य पनि भइसकेको छ। अबको हाम्रो एजेन्डा आर्थिक विकास नै हो। प्रमुख दलहरूबीच आर्थिक विषयमा विमति छैन। लगानी गर्नुहोस्, सुरक्षा हुने ग्यारेन्टी हामी गर्छौं। उहाँले सरकारको ध्यान लगानी आकर्षण गर्नमै केन्द्रित रहेको पनि उल्लेख गर्नुभयो। कंग्रेस सभापति देउवाले विमानस्थल सहितका पूर्वाधार आयोजना, ऊर्जा, दूरसञ्चार, कृषिमा केन्द्रित रहेर लगानी गर्न आह्वान गर्नुभयो। उहाँले भन्नुभयो, कंग्रेसकै नेतृत्वमा उदारीकरणको सुरुवात भएको हो, तर अझै पनि पर्याप्त लगानी आउन सकिरहेको छैन। दोस्रो चरणको आर्थिक सुधारमा हामी छौं। निजी क्षेत्रलाई प्राथमिकताका साथ अगाडि बढाउने नीति हाम्रो रहेको छ। ढुक्क भएर लगानी गर्न उहाँले आग्रह गर्नुभयो। अध्यक्ष ओलीले एमाले प्रमुख प्रतिपक्षी दल भए पनि आर्थिक विकास र लगानीको मुद्दामा एउटै ठाउँमा रहेको जनाउ दिँदै दाहाल र देउवाकै शैलीमा आर्थिक क्षेत्रमा लगानी गर्न आह्वान गर्नुभयो। राजनीतिक एजेन्डामा दलहरूबीच फरक मत रहे पनि आर्थिक मुद्दामा एकमत रहेको उहाँको भनाइ थियो। हालसम्म 3861 उद्योग प्रतिष्ठानमा 2 खर्ब 4 अर्ब 40 करोड रुपैयाँ प्रत्यक्ष वैदेशिक लगानीको प्रतिबद्धता आइसकेको उद्योग विभागले जनाएको छ। 10 अर्ब र 500 मेगावाट भन्दा कमका आयोजनाको विदेशी लगानी अनुमति औद्योगिक प्रवर्धन बोर्डले दिन्छ भने 10 अर्ब तथा 500 मेगावाट भन्दा बढीका जलविद्युत आयोजनाको अनुमति लगानी बोर्डबाट लिनुपर्ने हुन्छ। यसैबीच हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी उद्योग मन्त्री नवीन्द्र राज जोशीसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला।
कुनै पनि मुलुकको विकासका लागि लगानी महत्त्वपूर्ण रहेको भारतका अर्थमन्त्री अरुण जेटलीले बताउनु भएको छ। राजधानीमा हिजो सुरु लगानी सम्मेलनमा मुख्य वक्ताका रूपमा नेपाल आएका जेटलीले यसबारे रोजगारी सृजना र गरिबी हटाउन महत्त्वपूर्ण योगदान पुग्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, लगानी बढ्दै जाँदा रोजगारी सृजना हुन्छ र यसले गरिबी पुरै नहटे पनि घटाउन मद्दत गर्छ। उद्घाटनपछिको तेस्रो सत्रमा सहभागी हुन आइपुग्नुभएका भारतीय अर्थमन्त्री जेटलीले मुलुकको विकासका लागि लगानी महत्त्वपूर्ण हुने बताउनुभयो। एउटा लगानी सफल भयो भने अर्को आउँछ, धेरै लगानी भयो भने रोजगारी सृजना हुन्छ। भारतमा हामीले त्यही गरेका छौँ। उहाँले भारतमा पनि उदारीकरणसँगै लगानी बढेकाले विकास सम्भव भएको बताउनु भएको छ। भारतले सन् 1991 देखि उदारीकरण सुरु गरेको हो। विदेशी मुद्राको मौजात करिब 2 साताको आयात मात्रै धान्न पुग्ने अवस्थामा झरेपछि भारतले उदारीकरण सुरु गरेको थियो। हाल भारतले दुई विषयमा ध्यान दिइरहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, एउटा पूर्वाधार विकास र अर्को गाउँ गाउँमा सुधार। सन् 2018 भित्र सबै गाउँमा विद्युत पुर्याउनेछौँ। सन् 2019मा सबै गाउँमा हरेक दिन चल्ने सडक बनाउनेछौँ। भारतमा करिब 36,000 गाउँ रहेका छन्। उहाँले हाल 250 राजमार्ग निर्माणको क्रममा रहेको जानकारी दिनुभएको थियो।
सर्वोच्च अदालतले आगामी माघ 7 भित्र तीनवटै तहको निर्वाचन गर्ने सरकारी प्रतिबद्धताको कार्ययोजना पेश गर्न आदेश दिएको छ। सर्वोच्चले स्थानीय बाहेक दुई तहको निर्वाचनका लागि आवश्यक कानून निर्माणको तयारी, निर्वाचन क्षेत्र निर्धारण, आयोगको गठनको प्रक्रिया र प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन गर्ने सरकारले तयार पारेको कार्ययोजनाबारे 10 दिनभित्र विवरण सहितको जवाफ पेश गर्न आदेश दिएको हो। आदेशमा भनिएको छ, आगामी माघ 7 भित्र तीन तहकै निर्वाचन सम्पन्न गर्न संवैधानिक सीमालाई केन्द्रबिन्दुमा राखेर दायित्व पूरा गर्न दृढ रहेको भन्ने प्रधानमन्त्रीको लिखित जवाफ देखिएको छ। निर्वाचन सम्पन्न गर्न आवश्यक पर्ने काम कारबाहीको कार्ययोजना के कुन अवस्थामा छ नियमअनुसार पेश गर्नु। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आवश्यक काम कारबाहीमा सरकारले पहल गर्न नसकेको भन्दै विभिन्न आदेशको माग राखी सर्वोच्चमा रिट दायर भएको थियो। त्यसमाथिको सुनवाईका क्रममा न्यायाधीशद्वय हरिकुमार कार्की र अनिल कुमार सिन्हाको संयुक्त इजलासले हिजो सरकारलाई यस्तो आदेश दिएको हो। संक्रमणकाल अन्त्यका लागि संविधानले बाध्यकारी रूपमा तोकेको निर्वाचनमा सरकारको प्रतिबद्धतामाथि थप सुनिश्चितता खोजेर सर्वोच्चले प्रतिवेदन मागेको रिट निवेदक अधिवक्ता चन्द्रकान्त गेवालीले जानकारी दिनुभयो। प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि आवश्यक कानून हालसम्म बनेका छैनन्। कानून मन्त्रालयले तयार पारेको सूचीमा उल्लेखित समय सीमा कटिसक्दा पनि विधेयकको मस्यौदा तयार हुन नसकेको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा पेश गरिएको संविधान संशोधन विधेयकमा अहिलेको अवस्थामा मतदान भए प्रस्ताव फेल हुने बताउनु भएको छ। प्रधानमन्त्रीले भन्नुभयो, संशोधन विधेयक मतदानमा गयो भने विपक्षकै मतदान गर्ने राप्रपाका साथीहरूको प्रष्ट कुरा छ। यति कुरा जाँदा जाँदै मतदानमा जाँदा संशोधन प्रस्ताव पारित हुँदैन, फेल हुन्छ। त्यसैले समस्या समाधान होइन, अझ बल्झाउँछ। राजधानीको बालुवाटारमा हिजो आदिवासी जनजाति महासंघ सहितको टोलीसँग प्रधानमन्त्री दाहालले विधेयकबारे अलि समय लिएर निर्णयमा पुग्नु बुद्धिमानी हुने धारणा राख्नु भएको थियो। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान खारेज नगर्न ध्यानाकर्षण पत्र बुझाउन पुगेको टोलीलाई उहाँले प्रतिष्ठान खारेज नहुने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। महासंघ र विभिन्न जातीय घटक संगठनसहितको टोलीले आदिवासी जनजाति मन्त्रालय स्थापना गर्नुपर्ने, आदिवासी जनजातिको पहिचान र अधिकार सुनिश्चित हुने गरी संविधान संशोधन गर्नुपर्ने लगायत 5 बुँदे ध्यानाकर्षण पत्र प्रधानमन्त्रीलाई बुझाएका थिए।
तमलोपा अध्यक्ष महन्त ठाकुरले पार्टीका सांसद, केन्द्रीय समिति सदस्य र अगुवा कार्यकर्तालाई विकसित राजनीतिक घटनाक्रमबारे जानकारी दिलाउँदै चुनावको प्रतिकार गर्नका लागि जिल्ला फर्कन निर्देशन दिनुभएको छ। हिजो बिजुली बजारमा आयोजित दुई छुट्टा छुट्टै भेलामा उहाँले संविधान संशोधन नभएसम्म चुनाव स्वीकार्न नसकिने उल्लेख गर्दै त्यस्तो निर्देशन दिनुभएको हो। ठाकुरले भेलामा भन्नुभयो, सरकारले लिएको नीति मुठभेडतर्फ उन्मुख छ भन्ने अस्ति बालुवाटार वार्ताले पनि देखायो। अब परिस्थिति चुनौतीपूर्ण बनेर गएको छ। तपाईहरू तुरुन्तै आफ्नो जिल्लामा फर्केर मुकाबलाको तयारी गर्नुहोस्। एमाले भोलिदेखि मधेस केन्द्रित अभियान चलाउने घोषणा गरेको भन्दै ठाकुरले त्यस दलका नेताहरूले अभियान थाल्नु अघि नै मधेस विरुद्ध धम्कीपूर्ण भाषा बोल्न आश्चर्यजनक रहेको टिप्पणी समेत गर्नुभयो। ठाकुरले थप्नुभयो, उहाँहरूले किन अभियान सुरु नहुँदै मधेसी समुदायलाई लक्षित गर्दै धम्कीपूर्ण भाषा बोल्नुभयो, मैले बुझ्न सकेको छैन। बन्दुकको बलमा एजेन्डाहरू दबाउन खोजिँदैछ। स्थानीय चुनावमा स्वयंसेवक र कर्मचारी खटाउने हो, सेना किन आवश्यक पर्यो? यसैगरी सद्भावना अध्यक्ष राजेन्द्र महतोले पनि हिजै लाखेचौर स्थित पार्टी कार्यालयमा अगुवा कार्यकर्ता र नेताको भेला गर्दै विकसित घटनाक्रमबारे समीक्षा गर्नुभएको थियो। उहाँले आन्दोलनमा फेरि जान आवश्यक रहेको बताएको स्रोतले जनाएको छ।
यसैबीच नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले स्थानीय चुनावको औचित्य नरहेको भन्दै बहिष्कार गर्ने निर्णय गरेको छ। रोल्पामा फागुन पहिलो साता सकिएको 8औं महाधिवेशनका निर्णय सार्वजनिक गर्न राजधानीमा पहिलोपल्ट हिजो पत्रकार सम्मेलन गर्दै महासचिव चन्दले यस्तो घोषणा गर्नुभएको हो। उहाँले निर्वाचनको सक्रिय बहिष्कार गरे पनि मतदान लगायत निर्वाचन कार्यक्रममा अवरोध नगर्ने बताउनुभयो। दोस्रो संविधान सभा चुनाव अवरोध गर्न हिँडेको यो माओवादी घटकले यसपटक भने नरम नीति अख्तियार गरेको छ। महासचिव चन्दले भन्नुभयो, निर्वाचन जसरी पनि गराई छाड्छु भन्ने प्रधानमन्त्रीले बोलेको भाषा निरङ्कुश, तानाशाही र फाँसीवाद छ। हामी शासकहरूलाई निरङ्कुश नबन्न आग्रह गर्दछौँ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। निर्वाचन आचार संहिता लागू भएको भोलिपल्टै अर्थात् हिजो खानेपानी तथा सरसफाई मन्त्री प्रेमबहादुर सिंहले त्यसको उल्लङ्घन गर्नुभएको छ। मन्त्री सिंह निर्वाचन आयोगको अनुमति नलिई बर्दियाको विभिन्न कार्यक्रममा सरिक हुनुभएको हो। जिल्ला निर्वाचन कार्यालयले मन्त्रीले आचार संहिता उल्लङ्घन गरेको जनाएको हो। मन्त्री सिंहले हिजो सानोश्री तारा ताल स्थित कुसुम्बा खानेपानी तथा उपभोक्ता समितिको पाँचौं साधारण सभाको उद्घाटन गर्नुका साथै खानेपानी ट्याङ्कीको अवलोकन समेत गर्नुभएको थियो।
स्वतन्त्र विद्यार्थी युनियन सोभियो चुनावमा तीन प्रमुख विद्यार्थी संगठनले मिश्रित परिणाम प्राप्त गरेका छन्। त्रिभुवन विश्वविद्यालयका 21 आङ्गिक क्याम्पस र अन्य सम्बन्धन तथा नेपाल संस्कृति विश्वविद्यालयका केही आङ्गिक क्याम्पसमा गरी करिब 230 क्याम्पसमा सोभियो चुनाव सम्पन्न भएको थियो। विभिन्न विद्यार्थी संगठनको दावी अनुसार नेपाल विद्यार्थी संघ नेवी संघले 105 क्याम्पसमा सोभियो सभापति लगायतमा विजय प्राप्त गरेको छ। त्यसैगरी अनिरा सोभियोले 101 स्थानमा सभापति लगायतको पदमा जित हासिल गरेको जनाएको छ। माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले 73वटा क्याम्पसमा सभापति लगायत स्थानमा विजय पाएको दावी गरेको छ। सोभियो चुनाव सम्पन्न क्याम्पस संख्या अनुसार विद्यार्थी संगठनको दावी मिलेको छैन। संगठनहरूले एकअर्कालाई संख्या बढाएर दावी गरेको आरोप पनि लगाएका छन्। त्रिवी शिक्षा अध्यक्ष प्राध्यापक सुधा त्रिपाठीले क्याम्पस प्रशासनले सोभियो चुनाव सम्पन्न गराएकाले नतिजा आउन ढिलो हुने बताउनुभयो। उहाँले भन्नुभयो, एकाध क्याम्पसमा प्राविधिक कारणले सोभियो चुनाव आज मात्र हुन्छ, त्यसैले सबैतिरको नतिजा आउन समय लाग्छ। यसअघि 2065 सालमा सोभियो चुनाव भएको थियो।
द्वन्द्वकालीन घटना छानबिनका लागि गठित सत्यनिरूपण तथा मेलमिलाप आयोगको म्याद थप भए पनि काम भने रोकिएको छ। गत माघ 27 गते सरकारले एक वर्ष म्याद थप गरे पनि अध्यक्ष सूर्यकिरण गुरुङ स्वयं आयोगमा अनुपस्थित हुनुहुन्छ। अन्य केही सदस्यबीच विवादका कारण आयोगको दैनिक काम समेत रोकिएको छ। अध्यक्ष नै अनुपस्थित भई काम प्रभावित भएपछि नियमित बैठक बोलाउन लिखित निवेदन नै परेको छ। आयोगकी सदस्य माधवी भट्टले आयोगमा उपस्थित भई बैठक गराउन गुरुङको नाममा पत्र नै पठाउनु भएको हो। कान्तिपुरसँग सदस्य भट्टले भन्नुभयो, आयोगको औचित्य देखेर सरकारले म्याद त थप गरिदियो, तर काम भने केही अघि बढेन। अध्यक्षकै हाजिरी नदेखेपछि मैले लिखित आग्रह गरेकी हुँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह गाई कि हलो भन्नेमा तीव्र बहस सुरु भएको छ। हिजो सुरु भएको केन्द्रीय समिति बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यले चुनाव चिन्ह गाई हुनुपर्ने अडान राखेका छन्। केही वरिष्ठ नेताले भने हलो हुनुपर्ने तर्क गरेका छन्। दुईतर्फी बहस जारी हुँदा बैठक आज पुनः बस्ने गरी स्थगित भएको थियो। चुनाव चिन्ह हलो भएको राप्रपा र गाई भएको राप्रपा नेपाल एकीकृत भई पहिलो एउटै पार्टी बने पनि यसबारे टुङ्गो लाग्न सकेको थिएन। फागुन पहिलो साता सम्पन्न पार्टी महाधिवेशनले समेत चुनाव चिन्हलाई पछि टुङ्गो लगाउने निर्णय गरेको थियो।
कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईई चैत्र 3 देखि हुँदैछ। परीक्षा नियन्त्रण कार्यालयका अनुसार परीक्षामा नियमिततर्फ 4,64,743 विद्यार्थी सहभागी हुँदैछन्। तीमध्ये छात्र 2,30,880 र छात्रा 2,33,863 रहेका छन्।
सामुदायिक विद्यालयको विद्यार्थी संख्या र पठन पाठनमा छपाईका लागि विनियोजित बजेट बीच तालमेल नहुँदा वर्षेनी पाठ्य पुस्तक अभाव देखिएको छ। तथ्याङ्क यकिन नहुनु र सम्बद्ध निकायबीच समन्वय नहुनुका साथै सरकारी निकायलाई घाटामा पुर्याएर निजी क्षेत्रलाई पोस्ने प्रवृत्तिका कारण वर्षेनी पाठ्य पुस्तक अभाव देखिएको बताइएको छ। शिक्षा पत्रकार समाजले गरेको एक अध्ययनमा कमिसनकै कारण यस्तो हुने देखिएको छ। अध्ययनमा भनिएको छ, शिक्षा विभागले वर्षेनी प्रकाशित गर्ने फ्ल्यास रिपोर्ट नै विद्यार्थीको कति संख्या हो भने आधिकारिक तथ्याङ्कीय सूची अनुसार विभागले जनक शिक्षा र निजी क्षेत्रलाई किताब छाप्नु भन्छ, तर यो तथ्यपरक देखिँदैन। यसपालि नै फ्ल्यास रिपोर्ट उल्लेख भएभन्दा 10 लाख कम विद्यार्थी रहेको विभागकै पछिल्लो तथ्याङ्कले स्पष्ट पारेको छ। तथ्याङ्कमा विश्वस्त नभएपछि जनक शिक्षा र निजी क्षेत्रले घाटा हुने भएले कम किताब छाप्ने गरेका छन्।
सडक डिभिजन कार्यालयले ठेकेदार कम्पनी मार्फत सिराहा सदरमुकाम स्थित थाना चोकदेखि पश्चिम हेमनारायण चोकसम्म निर्माण गरेको सडक 6 महिना नपुग्दै भत्किएको छ। सदरमुकाम सिराहाका मुख्य सडकमै कालोपत्र उप्किएर खाल्डा खुल्डी बढेपछि सर्वसाधारण भने शास्ति बेहोर्न बाध्य छन्।
सर्वोच्चको अन्तरिम आदेशपछि यातायात व्यवस्था विभागले आफैले ड्राइभिङ ट्रायल सेन्टर सञ्चालन गर्ने भएको छ। निजी क्षेत्रको सुजुकी ड्राइभिङ स्कुल प्रणालीको योग्यता नपुगेको भन्दै अदालतले आदेश दिएपछि विभागले आफै सञ्चालनको तयारी थालेको हो। विभागका प्रवक्ता टेकराज पाण्डेले भन्नुभयो, सेवाग्राहीको चाप छ। अदालतको आदेशपछि विभागले कुनै व्यवस्था गर्नै पर्छ। विभागको मिन भवन स्थित परिसर, रामशाह पथ स्थित नेसनल ट्रेडिङ परिसर र एकान्त कुना स्थित यातायात कार्यालयमा ट्रायल सेन्टर सञ्चालन गरिने उहाँले बताउनुभयो।
उपत्यकामा एकान्त कुना बाहेक अन्य 3वटा यातायात कार्यालय थपिएका छन्। सेवाग्राहीलाई सवारी अनुमति पत्र लिन गाह्रो भएको भन्दै सरकारले सल्लाघारी, कलङ्की र चाबहिलमा नयाँ कार्यालय थपेको हो।
चितवन निकुञ्जको मुख्यालय कसरा स्थित गिद्ध प्रजनन केन्द्रमा हुर्किए पनि बच्चा कोरल्न असफल गिद्धलाई प्राकृतिक वासस्थानमा छाडिने भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले पहिलो पटक बच्चा कोरल्न अयोग्य ठहरिएका बाँझो 6 पोथी गिद्धलाई नवलपरासी पिठौली स्थित जटाई रेस्टुरेन्ट क्षेत्रमा छाड्ने तयारी गरेको छ। विभागका महानिर्देशक मनबहादुर खडाले कान्तिपुरसँग भन्नुभयो, आउँदो मार्च महिनामा सुरक्षित वासस्थानमा छाड्छौं। केही समय तारबारले घेरेको ठाउँमा राख्छौं, पछि तिनलाई जंगलमै लगेर छोडिन्छ।
26 वर्षदेखि चर्चामा रहेको प्युठान स्थित जलाशययुक्त बहुउद्देश्य नौमेरे जलविद्युत परियोजना बन्नेमा आशा जागेको छ। 245 मेगावाट क्षमताको सो परियोजनाको यस वर्ष प्रारम्भिक प्रतिवेदन बनेपछि निर्माण हुने आशा फेरि पलाएको हो। परियोजनाको विस्तृत प्रतिवेदन DPR गर्नका लागि नेपाल सरकार ऊर्जा मन्त्रालयले 20 करोड रुपैयाँ विनियोजन गरेको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल पहिलो पटक प्रधानमन्त्री हुँदा भारत भ्रमण गएका बेला उपहार स्वरूप परियोजना बनाइदिने आश्वासन भारतले दिएको थियो। विद्युत विकास विभाग नौमुरे बहुउद्देश्य परियोजनाको प्रारम्भिक प्रतिवेदन पेश भइसकेको विभागका उपमहानिर्देशक पुरुषोत्तम आचार्यले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। आउँदो चैत्र मसान्तभित्र ब्याङ्क तथा वित्तीय संस्थाले कल डिपोजिट, माग तथा अल्प सूचनामा आधारित निक्षेप र सर्वसाधारणले राख्ने बचत खाताको ब्याजदर समान बनाउनु पर्ने भएको छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत ल्याएको सो व्यवस्था कार्यान्वयनका लागि परिपत्र जारी गर्दै हिजो राष्ट्र ब्याङ्कले यस्तो निर्देशन दिएको हो। यो निर्देशनपछि ब्याङ्क तथा वित्तीय संस्थाले नयाँ खोलिने ती दुई खातामा समान ब्याज दिन र यसअघि खोलिएको खाताको हकमा करिब 40 दिन अर्थात् 2073 चैत्र मसान्तसम्मभित्र एकै दर बनाउनु पर्नेछ। लगानी योग्य रकम तरलता अभाव भएको भन्दै ब्याङ्क तथा वित्तीय संस्थाले कल डिपोजिट र मुद्दती निक्षेपको ब्याजदर धेरै माथि पुर्याउँदा पनि बचतको ब्याजदर बढाएका थिएनन्। हाल ब्याङ्कहरूले मुद्दती र कल डिपोजिटमा अधिकतम 13% भन्दा बढी ब्याज दिइरहेका छन्, तर बचत खाताको ब्याजदर औसतमा 3% भन्दा कम छ। यसरी ब्याङ्कहरूले असमान तरिकाले ब्याजदर बढाएपछि कल डिपोजिटमा बचत खाताको भन्दा बढी ब्याज दिन नपाइने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको हो।
नेपाल टेलिकमले चालु वर्षका लागि राखेको आम्दानीको लक्ष्य पूरा नहुने देखिएको छ। टेलिकमको अर्धवार्षिकी बजेट समीक्षा प्रतिवेदन अनुसार चालु आर्थिक वर्षका लागि राखेको लक्ष्य पूरा नहुने देखिएको हो। टेलिकमले आन्तरिक छलफलका लागि तयार पारेको अर्धवार्षिकी बजेट समीक्षामा कुल आम्दानी लक्ष्यको 46% मात्र हासिल भएको देखिएको छ। 6 महिनामा टेलिकमले 50% लक्ष्य हासिल गर्नुपर्नेमा कम देखिएको हो। सञ्चालन र अन्य आय गरी कुल चालु वर्षको 6 महिनामा टेलिकमले लक्ष्यभन्दा 1 अर्ब 8 करोड 25 लाख रुपैयाँ कम आय गरेको प्रतिवेदनमा उल्लेख छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। सिरियाको सरकारी सेनाले इस्लामिक अतिवादी समूह आइएसको नियन्त्रणमा रहेको पल्मिला शहरमा पुनः नियन्त्रण कायम गरेको छ। IS प्रभावित क्षेत्रमा विशेष सैन्य अभियान चलाएको सेनाले पल्मिरालाई IS मुक्त गराएको दावी गरेको छ। गत मार्चमा विद्रोही लडाकु मुक्त भएको शहरलाई दोस्रो पटक आइएसले नियन्त्रण कायम गरेको थियो। IS लडाकुसँग भएको युद्धका कारण ऐतिहासिक पल्मिरा शहर ध्वस्त भएको थियो। धार्मिक महत्वको मानिएको शहरमा रहेका 2000 वर्ष पुराना मन्दिरमा बम आक्रमण गरेर ध्वस्त पारिएको बीबीसीले जनाएको छ। सिरियाका लागि संयुक्त राष्ट्रसंघीय प्रतिनिधि बशर अल जाफरीले पल्मिरा मुक्त भएको पुष्टि गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। राष्ट्रपति बशर अल असदले पल्मिरामा रहेका आइएसका लडाकुलाई सुरक्षित रूपमा शहर बाहिर निस्कन दिइने बताउनु भएको छ।
बुटोलमा जारी 19औं संस्करणको तिलोत्तमा गोल्ड कप फुटबलको उपाधिका लागि विभागीय टोली नेपाल आर्मी र सङ्कटा क्लबबीच प्रतिस्पर्धा हुने भएको छ। एन्फा टेक्निकल सेन्टरको खेल मैदानमा हिजो सम्पन्न खेलमा आयोजक रूपन्देही 11लाई ट्राई बेकरमा 4-2 गोल अन्तरले हराउँदै आर्मीले उपाधि भिडन्त तय गरेको हो। प्रतिस्पर्धात्मक खेलको निर्धारित समय दुवै टोलीले गोल रहित बराबरी खेलेपछि निर्णय ट्राई बेकरमा गरिएको थियो। पहिलो सेमी फाइनलमा हिमालयन शेर्पा क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै सङ्कटा प्रतियोगिताको फाइनलमा प्रवेश गरेको थियो। फाइनल खेल भोलि शनिबार हुनेछ। तीन विभागीय सहित 10 टोली सहभागी प्रतियोगिताको विजेताले 5,51,000 रुपैयाँ प्राप्त गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मध्यपूर्वी र पश्चिमी क्षेत्रमा आज आंशिक बदली रही केही स्थानमा मेघ गर्जन सहित सामान्य वर्षा हुन सक्ने जल तथा मौसम महाशाखाको अनुमान छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:27 भयो भने सूर्यास्त भरे साँझ 6:05 हुनेछ।
हौस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। सहकर्मी लक्ष्मी र म हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।